पोखरामा पहिला चाहिँ फुटबल त सबैलाई मनपर्ने खेलै थियो। क्याम्पस सुरु नहुँदै पनि टुँडिखेलमा हुन त त्यो ग्राउन्ड त्यति राम्रो त थिएन, तैपनि त्यो त्यहाँ र यता रानीबाबामा त्यो महेन्द्र ब्यारकभित्र पनि फुटबलको खेल चाहिँ खुब हुन्थ्यो। र खास गरी त्यस बेला के थियो भनेदेखि सेती नदीले चाहिँ पोखरालाई एकदम दुई भागमा डिभाइड गरेको थियो, पारी र वारी।
ए
त्यहाँले पारीको टिम र वारीको टिमको बिचमा प्रत्येक वर्ष खेल हुन्थ्यो। खेल सकेर हार्ने मान्छेले चाहिँ जित्नेलाई ढुङ्गा हानेर हटाउने चलन पनि त्यस बेला चाहिँ थियो।
ढुङ्गा हानेर हान्ने।
पिएन क्याम्पस सुरु गरेपछि पहिला अब त्यस बेला फुटबल ग्राउन्ड त केही थिएन, त कमसेकम पनि त्यस बेला हामीहरूलाई के लाग्यो भनेदेखि ओलम्पिक्समा जति खेल हुन्छ त्यो खेलको जम्मै सुविधाहरू विद्यार्थीहरूलाई दिनै पर्यो। अब ओलम्पिक्समा जान्छ कि जाँदैन त्यो अर्कै कुरा हो, तर सुविधा चाहिँ दिनै पर्यो भन्ने कुराहरूले हामीले चाहिँ अहिले जुन त्यहाँ फुटबल ग्राउन्ड जुन छ त्यो अन्नपूर्णशाला वरिपरि चाहिँ हामीहरूले अब भलिबल, बास्केटबल, टेनिस, ह्यान्डबल जम्मैको निमित्त हामीहरूले वरिपरिको चाहिँ गरे।
अन्नपूर्ण रङ्गशाला भनौँ न आज। हजुर।
अनि अब एक समय थियो त्यस बेला भने 30 सालतिरको सबै किसिमको खेल त्यहाँ हुन्थ्यो। यतिसम्म कि अहिलेसम्म पोखरामा सुरु गरेको छैन हकी, हाम्रो त्यस बेलाको केटीहरूले हकी खेल्दै थियो, क्रिकेट खेल्थ्यो, सबै किसिमको खेल चाहिँ त्यहाँ गर्थ्यो। अनि पछि 34 सालतिर यता नयाँ रङ्गशाला सुरु भयो, भएपछि खेलहरू जम्मै त्यहाँबाट यतै भयो। छैन भने 40 सालसम्म पनि त्यो राष्ट्रिय जुन खेलहरू हुन्थ्यो त्यहाँ भने
सबै खेलका आफ्ना आफ्ना विज्ञहरू हुनुहुन्थ्यो कि, जस्तै क्रिकेट खेलाउनलाई क्रिकेट बुझ्न पर्यो।
खास त्यस बेला के भने जति शिक्षकहरू थियो ती शिक्षकहरू जम्मै इन्डियामा
हजुर। ए
पढेका, खेलकुदमा इन्ट्रेस्ट पनि भएका, जस्तो स्वर्गीय महेन्द्र सिंह थापा, वीरेन्द्र सिंह गुरुङ, बलबिर सिंह नेगी, र त्योभन्दा पनि बढी के भने हामीलाई सौभाग्य रंजित गुरुङ, उहाँ चाहिँ एउटा ब्रिटिस लाहुरे थियो, रिटायर भइसकेपछि आउनुभयो, खेलमा इन्ट्रेस्ट भएको, क्याम्पसको नजिकै बस्नुहुन्थ्यो उहाँ, भनेपछि उहाँलाई हामीले खेलकुदको शिक्षकको रूपमा क्याम्पसमा नियुक्ति गरे।
हजुर। अनि टेनिस पनि सुरु गर्नुभयो, अघि रञ्जित सरको कुरा गर्नुभयो, रञ्जित सरले त्यहाँ राइनोस टेनिस भनेर एउटा त्यहाँ कोर्ट पनि बनाउनु भएको थियो, पछिसम्म सञ्चालन गरिराख्नु भएको थियो र टेनिस विकासमा उहाँको महत्त्वपूर्ण योगदान छ भनेर पछिसम्म पनि रञ्जित सरलाई सम्झने गर्दछन्।
हजुर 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 हजुर। खास चाहिँ 28 सालतिर हामीले कोर्ट बनाएको, तर त्यस बेला खेल्ने कोही पनि थिएन। संयोगले मसँग एउटा टेनिस ऱ्याकेट थियो। टेनिसको खेल चाहिँ मैले सानोमा देखेका थिएँ। मेरो इन्डियामा म पढ्दाखेरि मेरो फाइनल इयरमा त्यहाँ म पढ्ने कलेजमा त्यहाँ टेनिसको कोर्ट बनाएको थियो। त्यहाँले कोर्ट कसरी बनाइन्छ इत्यादि कुराहरू मैले देख्न पाएँ। अनि त्यही हिसाबबाट टेनिसको कोर्ट चाहिँ पिएन क्याम्पसमा सुरु गरेँ।
त्यो बेलाको त्यो ऱ्याकेट पनि फरक थियो होला, सरले जुन अघि मैले इन्डियाबाट ल्याएको थिएँ भन्नुभएको थियो।
काठको हुन्थ्यो त्यो। त्यसपछि खास गरी त्यस बेला त्यो एउटा ऱ्याकेटको 25 रुपियाँ इन्डियन थियो। हुन त त्यस बेलाको 25 रुपियाँ धेरै नै हो, भए पनि काठको थियो, विल्सन कम्पनीको थियो।
तर तपाईँले त्यो बेलामा 2025-26 सालतिरै टेनिस कोर्ट बनाउने आँट गर्नुभयो, के त्यो बेलामा तपाईँले सोच्नुभएको थियो टेनिससँगै अन्य खेलहरू दिगो रूपमा हामीले सञ्चालन गर्न सकिएला भनेर?
होइन, खास के चाहिँ मेरो इन्ट्रेस्ट त के थियो भनेदेखि कलेजमा सबै किसिमको खेल चाहियो, किनभने विद्यार्थीहरू मलाई सबभन्दा रमाइलो लाग्ने के भने बेलुका 4 बजेतिर चाहिँ त्यो खेलकुद, म त्यहाँ बसुन्जेल त्यो खेलकुद मैदानभरि विद्यार्थीहरू खेल्ने गर्थ्यो।
किनभने त्यो एक डेढ घन्टा तिनीहरूले खेलेपछि धेरै नै तिनीहरूको दृष्टिकोणमा फरक हुन्छ भन्ने हिसाबले सुरुदेखि गरेको हो। तर सुरुमा त के भएको थियो भन्दाखेरि क्ले कोर्ट थियो। अहिले पनि मलाई याद छ, बिहान 5 बजेतिर अशोक पालिखे अनि अरू साथीहरू जुन छ उहाँको केशव श्रेष्ठ, नारायण कार्की, केशव श्रेष्ठ, यिनीहरू सबै आउँथ्यो।
नारायण कार्की पनि हुनुहुन्थ्यो होला त्यो बेलामा टेनिसको।
पहिला चाहिँ रोलरले चाहिँ पेलेर त्यसपछि खेल्न सुरु गर्थे, आफैले रोलर गरेर।
ए खेलाडी आफैले रोल बाई रोल गरेर पेलेपछि अनि खेल सुरु
त्यस बेला त्यो यहीँको जस्तो राष्ट्रिय खेलाडीहरूमा जुनियरमा अनु जित्यो। त्यो त काठमाडौँमा भएका मानिसहरूलाई विश्वासै गर्न नसक्ने, किनभने काठमाडौँ बाहेक अन्त कहीँ टेनिसको खेल थिएन। तर यहीँको एउटा विद्यार्थीले, एउटा बालकले चाहिँ जित्दाखेरि तिनीहरूलाई ऊ हो। त्यस्तै अरूहरूले पनि धेरै नै मद्दत गरिरहेछ।
भनेपछि अनुदायले अनुज भन्नुभयो, तपाईँको आफ्नै पुत्र हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा राम्रो खेलाडीको रूपमा आउनुभयो।
हजुर हजुर
यहाँबाट काठमाडौँबाट आएका राम्रा खेलाडीहरूलाई पनि उहाँले पराजित गर्दाखेरि एक किसिमले भन्नुपर्दाखेरि ती खेलाडीहरूलाई आश्चर्यजनक क्षण चाहिँ त्यो लाग्यो होला पक्का पनि।
हजुर हजुर हजुर
पछि विनोद कायस्थ आउनुभयो टेनिसलाई अहिलेसम्म उहाँले हाँक्नु भएको छ निरन्तर।
हजुर। अनि खास अहिलेलाई मैले भनौँ भने पोखरामा त्यो टेनिसको क्षेत्रमा सबभन्दा बढी ध्यान दिएको चाहिँ विनोद हो। विनोद कायस्थ। पहिला उहाँ खरसाङमा उहाँको दुईवटा कोर्टै थियो, त्यो भेटरन खेलहरू त्यहाँ खेलाइदिन्थ्यो। अहिलेको 7वटा यति कोर्टहरू छ, त्यसमा निर्माणमा पनि साथीहरूसँगै उहाँले एकदमै मेहनत गर्नु, त्यसको श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ।